बुबा पनि त्यस्तै बेहोसै जस्तो हुनुहुन्छ, छोरा हराएर। सासू पनि त्यस्तै हुनुहुन्छ। अब कहाँ हो कहाँ हो?
सबैलाई नमस्कार, म अर्जुन भूषाल काठमाडौँदेखि वैशाखको 10 गतेबाट सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न आज उहाँ वैशाखको 22 गते चितवन भरतपुर आउनु भएको छ, सानो बच्चा साथमा लिएर। दिदी नमस्कार, हजुरको शुभ नाम?
सन्जु
सन्जु पूर्वा।
पूर्वछाने मगर। श्रीमानको नाम गुन्जबहादुर पूर्वछाने मगर हो। अनि बाहिरी नाम चाहिँ शरण मगर हो। उहाँ ठेकदार हुनुहुन्थ्यो, ठुटा साइड थियो। अनि बिहान बिरामी छु म, स्कुटी बाइक लाग्न मलाई सन्चो छैन, आज गाडीमा जान्छु भन्नुभएको थियो। म पुऱ्याउँछु भनेको होइन, म जान्छु भन्नुभयो सर। अनि 8:20बाट घरबाट निस्किनु भएको, 9 बजेदेखिबाट लोकेसन त्यहीँको देखाउँछ। अनि उहाँ सम्पर्क बिन हुनुभयो सर।
हजुरको घर कहाँ?
सीतापाइला।
सीतापाइला काठमाडौँ।
हजुर।
हजुरको गाउँको घर?
सिन्धुली।
सिन्धुली।
हजुर।
नि त्यस्तो केही कसैसँग व्यवहार बिग्रेर तपाईँहरूसँग नराम्रो केही भएको थियो र?
केही छैन सर। हले अहिलेसम्म काम गर्नेदेखि कसैलाई त्यो नराम्रो शब्द बोल्ने, बालबच्चा हामीलाई रक्सी जाँड तास यिनी केही नगर्ने सर है। कल डिटेलमा हेर्दा नि केही छैन। पुलिस प्रशासन पनि सबै लगाइसके सर। अनि जङ्गल खोला नाला पर्सौलासम्म मैले पल्टाएँ सर हिजोसम्म नसकेर। हजुरको मैले धेरै राम्रो काम गरेर देखेर मैले हेरिरहेको थिएँ हजुरको।
हो।
त्यसपछि म हिजो बेलुकै यहाँ फोन गरेर आज यहाँ आएको। हजुरले धेरै राम्रो काम गर्नुभएको देखेर सर केही विषय अब हुन्छ कि हजुरदेखि आश लागेर आश राखेर आएको छु सर।
हजुरको सासु ससुराको नाम?
केशरबहादुर पूर्वछाने हो। बुबा पनि त्यस्तै बेहोसै जस्तो हुनुहुन्छ, छोरा हराएर। सासू पनि त्यस्तै हुनुहुन्छ। अब कहाँ हो कहाँ हो? अब भेट्दैन सर, तिनवटा बच्चा छ।
हजुरको तिनवटा बच्चा, बच्चाहरूको नाम के के हो?
हजुर, जेठी छोरी सङ्गम मगर जेठी छोरीको, कान्छी छोरी खुसी मगर हो।
बाबु एउटा।
बाबु एउटा। बाबा हुनुहुन्न, बाबु अस्ति पनि बेहोस भएर ढले बाबा खोजेर अहिलेसम्म बालबच्चा छोड्नु भएको थिएन। हल्ले रात पनि कोही काट्नु भएको थिएन सर। छोरीको एक्जाम चल्यो, एकजना बिग्रियो बाबा खोज्दा खोज्दै कहीँ पनि कतै पनि हुनुहुन्न सर। अब के भएको होला, कस्तो भयो होला?
के अरे बोलाउने नाम सरल।
शरण मगर, नागरिकता गुन्जबहादुर।
गुन्जबहादुर मगर सरल मगर सम्पर्कविहीन हुनुहुन्छ, परिवार चिन्तामा हुनुहुन्छ, घरमा बा आमालाई त्यस्तै भएको छ, दिदी आफ्नो श्रीमान हराएर चिन्तामा हुनुहुन्छ। एउटा असल इमान्दार आफ्नो मान्छे आज कसरी हरायो, के भयो अत्तो पत्तो छैन। सायद सब कसैलाई नबिजाउने मान्छे, राम्रो कर्म गर्ने मान्छे, आफ्नो व्यवसायमा रमाएको मान्छे, एक रात पनि घर बाहिर नजाने, आफ्नो बालबच्चा आफ्नो परिवारसँग खुसी भएर बस्ने मान्छे आज यसरी सम्पर्कविहीन भइदिँदा अत्यन्तै चिन्तामा उहाँहरू हुनुहुन्छ। म बिन्ती गर्छु दाई, हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ आइदिनुहोस्। दुईटा छोरी सानो बाबु आज चिन्तामा छन्, तपाईँका कारण आज उनीहरू खुसीमा हुन्थे। बुवा भन्ने चिजले कति प्रिय लाग्थ्यो उनीहरूलाई, तर आज हजुर हराएको यतिका दिनदेखि चिन्तामा उनीहरू छन्। सानो बाबु आएका छन्, केही भन्ने बाबालाई
अब छिटो फर्किआउनु, जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ भन।
भन्ने हो? ठिक छ, उसले ठिक छ, राम्रोसँग पढ है। ल, एकदमै सबैजनासम्म यो म्यासेज पुऱ्याउन देख्नुहुनेले हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म प्रयास गर्छु है त। हस् हस्, thank.